मेरो नाम राजन बहादुर राणा मगर, समाजवादी पार्टी बाँके जिल्लाको उपाध्यक्ष र आजको यस पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार साथीलाई स्वागत गर्दै यस कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु। र यस कार्यक्रमलाई समाजवादी पार्टी बाँके जिल्लाबाट आयोजित पत्रकार सम्मेलनको सभाध्यक्ष ग्रहण गरिदिनुको लागि म यस बाँके जिल्लाका पार्टी अध्यक्ष कमरुद्दिन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन आजको यस पत्रकार सम्मेलनको प्रमुख अतिथि सहरी विकास मन्त्री माननीय मोहम्मद इस्तियाक राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न पनि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको उद्देश्यको बारेमा आफ्नो विचार राख्न लागि म सहरी विकास मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको आज राख्नुको मुख्य उद्देश्य माननीय सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईज्यू विगत एक सालदेखि सहरी विकास मन्त्रीको रूपमा रहिरहनुभएको छ र उहाँ आफ्नो कार्यकालमा उहाँले एक वर्षमा के कति कार्य गर्नुभएको थियो र विगतमा बाँके जिल्लाको भौतिक संरचना र विभिन्न भौतिक अवस्थाहरू के कस्तो थियो र त्यसै गरिकन उहाँ सहरी विकास मन्त्री भइसकेपछि हिजोको बाँके जिल्लाको विकास र आजको बाँके जिल्लाको विकासले कति द्रुत गतिमा विकास गरेको छ र त्यसै गरिकन उहाँले एक वर्षको दौरानमा के कति विकास गर्नुभएको छ र सङ्घीय सरकारबाट जुन बजेट बाँके जिल्लामा अहिले बढीभन्दा बढी मात्रामा उहाँले ल्याउने प्रयास गर्नुभएको छ, त्यसैको बदौलत आज हामी देख्ने गर्छौँ बाँके जिल्लामा स्थानीय बाँके जिल्लामा समग्र हाम्रो विकास भइरहेको छ र अन्य विभिन्न कार्यहरू पनि रहिरहेका छन्। त्यस सन्दर्भमा सहरी विकास मन्त्रीज्यूलाई उहाँले गरेका सम्पूर्ण कार्यहरू, विगतमा बाँके जिल्लामा विकासको गति कस्तो थियो र उहाँ सहरी विकास मन्त्री भइसकेपछि बाँके जिल्लामा विकासको गतिले कुन मोड लिएर कुन द्रुत गतिमा गइरहेको छ र आगामी दिनमा उहाँको योजना के कति छन् र अहिले विगत 75-76मा भएका योजनाहरू कति पाइपलाइनमा छन्, यी सबैको बारेमा जानकारी गराइदिनुको लागि म पत्रकार सम्मेलनमा सहरी विकास मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम सबजनालाई मेरो नमस्कार। पार्टीका जिल्ला अध्यक्षज्यू, उपाध्यक्षज्यू र पत्रकार मित्र साथीहरू, सर्वप्रथम सबैजना आइदिनु हो, यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ निर्वाचित भइसके पश्चात लगत्तै मैले औपचारिक रूपमा यही सिद्धार्थ कटेजमा पत्रकार सम्मेलन मैले गरेका थिएँ र निर्वाचित भइसक्दा भावी मेरो कार्यदिशा के हुने, यस क्षेत्रबाट प्रतिनिधित्व गरेर भोलि नेपालगञ्ज र यस क्षेत्रका लागि के के गर्नुपर्ने भन्ने मैले चाहिँ र चुनावका बेला मैले गरेका बाचाहरू, चुनावका बेला मैले गरेका प्रतिबद्धताहरू, चुनावको बेला मैले चाहिँ उठाएका केही चाहिँ यस क्षेत्रका बारेमा, भावी कार्यदिशाका बारेमा मैले पत्रकार सम्मेलन मार्फत मैले जानकारी गराएका थिएँ। सहरी विकास मन्त्रालयको जिम्मेवारी मैले पाउँदा लगभग ज्येष्ठ 18 झन्डै सवा वर्ष नै क्रस भइसकेको अवस्था हो र त्यो अवधिमा लगभग 1.5 दर्जनभन्दा बढी नेपालगञ्ज आओ जाओ यस क्षेत्रमा भयो, तर औपचारिक रूपमा कुनै पत्रकार सम्मेलन आयोजना गर्न नसकेको र धेरै यस क्षेत्रमा विभिन्न विषयहरूमा विकासका समस्याहरू, त्यसका समाधानका बारेमा र यहाँका धेरै भ्रमहरू र धेरै चाहिँ जिज्ञासाहरू चिर्न नसक्ने र प्रष्ट हुन नसकेका विषयहरूले गर्दा आज यो पत्रकार सम्मेलन आयोजन गरेका छौँ। खास गरेर मैले सहरी विकास मन्त्रीको जिम्मेवारी नेतृत्व सम्हाल्ने बित्तिकै नेपालगञ्ज जो कि पश्चिम नेपालको एउटा प्रमुख सहरका रूपमा विगतमा काठमाडौँ पश्चातको सहर नेपालगञ्ज नै हो, जो कि काठमाडौँलाई देशभरिलाई सेवा र सुविधा दिँदै आएको थियो भने मध्य र सुदूरपश्चिम लगभग लगभग 24 जिल्लालाई बाँके जिल्ला खास गरेर नेपालगञ्जले सेवा र सुविधा र पाइपलाइनको रूपमा सेवा दिँदै आएको यो जगजाहिर छ, सबैलाई चाहिँ यो जानकारी नै छ। र योलाई कसरी देशमा एउटा नमुना सहरका रूपमा स्थापित गरौँ भनेर उद्देश्यका तहत अगाडि मैले कार्ययोजनाहरू बनाएँ। मैले पाँचवटा प्रमुख इस्युहरू मैले यस क्षेत्रका बारेमा मैले उठाएका थिएँ। एउटा चाहिँ यहाँको 92 वर्ष पुरानो भेरी अस्पताल जो कि जीर्ण अवस्थामा थियो, यहाँ आम गरिब नागरिकलाई अत्याधुनिक सेवा सुविधा सहितको अस्पताल व्यवस्थापनको सुविधा थिएन। मैले यो चुनावमा मेरो प्रतिबद्धता मैले यहाँ प्रेस मिट गर्दा पनि साथीहरूलाई भनेको थियो, 5वटा प्रतिबद्धता छन्। एयरपोर्टको स्तर उन्नतिको कुरा थियो, यस क्षेत्रका बाटाघाटा र पूर्वाधारका कुरा थियो, यस क्षेत्रको औद्योगिक करिडोरको कुरा थियो र यस क्षेत्रमा एउटा राम्रो टेक्निकल विश्वविद्यालय स्थापनार्थ 5वटा मैले मुद्दाका तहत अगाडि बढेका थिए। र एउटा महत्त्वपूर्ण मुद्दा योभन्दा पनि के थियो भने मैले निर्वाचित हुँदा एउटा शब्द भनेका थिएँ, बाँके जिल्लामा विगतका दिनमा जाति सम्प्रदाय र धर्मका नाउँमा राजनीति धेरै भए, खेती धेरै भए, म निर्वाचित भइसके पश्चात यता खेतीहरू र यस्ता राजनीतिको स्वतः अन्त हुन्छ भन्ने मैले भनेका थिएँ। योलाई मलाई लाग्छ मैले यो 1.5 वर्षको अवधिमा चिर्न सफल भए। हिजो अस्ति भर्खरै मैले आउँदा नेपालगञ्जका जनता होइन, यस जिल्लाका आम नागरिकले होइन, देशले होइन, विश्वले नेपालगञ्जबाट चाहिँ सिख र पाठ लिनुपर्छ, जुन एउटा सद्भावको सहरको रूपमा पहिचान बनाएको छ। दुर्गा पूजा र मोहर्रम एकै समयमा पर्दा पनि दुर्गा पूजाको पण्डालमा मोहर्रमको खिचडा वितरण हुने र चाहिँ तपाईँको मोहर्रमको पण्डालमा प्रसाद हलुवा चाहिँ दुर्गा पूजाको वितरण हुनु भने नेपालगञ्जले एउटा राम्रो मेसेज दिएको थिए। मैले खास गरेर सहरी विकास मन्त्रीको रूपमा आउने बित्तिकै सबैभन्दा पहिला भेरी अस्पताल, जो कि विगतमा भेरी अञ्चल अस्पताल थिए, भेरी अस्पतालको रूपमा र नेपालभित्रै 5वटा चाहिँ अत्याधुनिक सेवा सुविधा सहितको टर्सरी अस्पतालमा अपग्रेडिङ गर्ने भन्ने निर्णय गराए। त्यसमा भेरी अस्पताल, तपाईँको डडेलधुरा, भरतपुर, नारायणी र कोशी 5वटा परे। त्यसमा नेपालगञ्जको भेरी अस्पताल पनि परे र त्यसमा लगभग लगभग झन्डै 57 करोडको लागतमा 275 बेडको, किनकि लगभग 200को हाराहारीमा बेड अलरेडी छ, 500मा अपग्रेड हुने गरी चाहिँ त्यो कार्यक्रम स्वीकृत गरायौँ, शिलान्यास गरायौँ। अहिले चाहिँ द्रुत गतिमा काम भइरहेको छ। दुई पटक मैले अनुगमन गर्दा उसलाई 2.5 वर्षको अवधि राख्दा, 3 वर्षको अवधि राख्दा पनि यही असाढ मसान्तभित्रै चाहिँ सम्पन्न हुने गरी चाहिँ कार्ययोजना ठेकेदारले अगाडि बढाएको छ। यो एउटा मलाई लाग्छ नेपालमै अहिलेसम्म प्राइभेट अस्पतालमा जाँदा हामीले अत्याधुनिक वातानुकूलित सेवा सुविधामा चाहिँ अस्पतालहरू थिए, तर नेपालगञ्जमा पनि यहाँका आम नागरिकले पनि सस्तो रूपमा पनि सेवा सुविधा पाउनेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। एयरपोर्टको स्तर उन्नति भइसकेको अवस्था हो र त्यो बजेटमा परेको छ। अस्ति भर्खरै मैले यहाँका सोसल मिडियामा 150वटा कार्ययोजनामा योगेशजीको नपर्नु भनेर चाहिँ धेरै यस क्षेत्रका साथीहरूले जिज्ञासा राखे र चाहिँ निराशा पनि व्यक्त गरे। तर मलाई लाग्छ उहाँको 150वटा बुन्दामा पक्कै छुट्यो होला, तर 76-77को बजेट कार्ययोजनामा छुटिया छैन। नेपालगञ्जको एयरपोर्टको स्तर उन्नतिको योजना र बजेट छँदैछ र त्यस्तै औद्योगिक करिडोर पनि निर्माणतिर अगाडि बढिसकेको छ। मैले खास गरेर सहरी विकास मन्त्रीको रूपमा जिम्मेवारी लिँदा विगतमा नेपालगञ्जमा झन्डै तपाईँको 2 अरबको हाराहारीमा आइयुडिपी एसियाली विकास ब्याङ्कको सहयोगमा र तपाईँको नेपाल सरकारको ऋण बाट चाहिँ सञ्चालित र सहरी विकास मन्त्रालयको पनि 34%देखि 11%देखि 20%को अनुदान धेरै क्षेत्रमा भएका योजनाहरू लगभग 2 अरबको सञ्चालनमा थिए। खास गरेर फोहोर मैला व्यवस्थापन र नेपालगञ्जका विभिन्न बाटाघाटाहरू जुन थिए त्योलाई द्रुत गतिमा अगाडि बढाउन मैले आउने बित्तिकै त्यसमा अपुग रकमहरू तुरन्तै इमिडिएट व्यवस्थापन गर्न लगाए र त्यसको अवधि सकिसकेका थियो आरयुडिपीको, जो कि हामीले अहिले थप्न लगाएका छौँ। र नगरपालिकाले झन्डै 12-13 किलोमिटर रोड 25% भेरिएसन अर्डर पनि मन्त्रालयले पठाएको छ। छिटै नै हामीले विभिन्न रोडहरू थप्ने चाहिँ निर्णय मन्त्रालयबाट गर्छौँ। त्यस्तै ल्यान्डफिल साइटको पनि आइयुडिपी अन्तर्गत अहिले सञ्चालनमा आउन बाँकी छ। त्यसमा 6वटा वार्डमा मात्रै डस्टबिन लगायत कुराहरू थिए योजनामा, 23 वटामा थिएन। त्यो डस्टबिनका लागि फोहोरहरू सङ्कलन गरेर त्यहाँ पुर्याउनका लागि र जनशक्तिका लागि पनि झन्डै 7 करोड रुपियाँ चाहिँ 35 करोड आरयुडिपीको रोड बाटाघाटाका लागि र 7 करोड चाहिँ नगरपालिकाले हामीसँग त्यसको व्यवस्थापन र सञ्चालनका लागि, किनकि ल्यान्डफिल साइट सञ्चालनमा आइसके पश्चात एक वर्ष सहरी विकास मन्त्रालयले सञ्चालन गर्ने हो र उहाँहरूलाई चाहिँ हामीले प्राविधिक सेवा सुविधासहित परिपक्व बनाएर एक वर्षपछि हस्तान्तरण गर्ने हो भन्ने योजना सफल हुन लागेको छ। म नगरपालिकालाई यसका लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँको सहरी विकास सघन सहरी अन्तर्गत कार्यक्रम मैले मन्त्री हुने बित्तिकै असाढ 1 गते 75 साल असाढ 1 गते न्यु रोडबाट मैले 22वटा कार्यक्रम शिलान्यास संयुक्त रूपमा गरेका थिएँ। पछि चाहिँ विभिन्न रोडहरू जिल्लाभरिका नगरपालिकाभरिका विभिन्न रोडहरू 22वटा थिए। त्यो झन्डै 1.5 अरबभन्दा माथिको योजनाहरू थिए। त्यो अहिले लगभग लगभग 50% भन्दा बढी कार्यान्वयन भइसकेका छ, 50% जति अहिले कार्यान्वयन हुन बाँकी छ। त्यस्तै म निर्वाचित भइसके पश्चात 45 करोडको लागतमा भवनियापुरमा चाहिँ तपाईँको नेपालगञ्ज सिटी हलको शिलान्यास गरे। अहिले त्यो पनि त्यसको डिपिसी लगायतको कार्यहरू प्रगतिमा छ, 1-1.5 वर्षमा हुने उसमा छ। त्यस्तै वाटर पार्कको जग्गा समस्या र लालपूर्जा समस्या समाधान भइसकेको हो, नगरपालिकालाई हामीले हस्तान्तरण गरिसकेका छौँ, छिटै लालपूर्जा वितरण हुन्छ। त्यहाँ चिल्ड्रेन पार्क र तपाईँको विगत 4-5 वर्षदेखि बाइपासको कुरा भएको थियो, तर बाइपास निर्माण हुन सकेका थिएन। कारकान्दोदेखि धम्बोजी त्यो नन्दिनी मिलको त्यो पनि शिलान्यास गरेर द्रुत गतिमा निर्माण र केही बाटाहरू त्योसँगै जोडिएका चाहिँ निर्माणहरू अगाडि बढेका छन्। त्यस्तै 2 अरब झन्डैको सम्झौता हुने क्रममा छ। नेपालगञ्जको ठेक्का गएर इभ्यालुएसन भएर आर्थिक प्रस्ताव खोल्ने र सम्झौता हुने क्रममा रहेको छ, जसमा कि खास गरेर बगेश्वरी मन्दिरको, जुङ्गे महादेवको तलाउको सौन्दर्यीकरण छ, हनुमानगढीको सौन्दर्यीकरणको कुराहरू छन्, त्यसमा तपाईँको रामलीला मैदानको सौन्दर्यीकरणका कुरा छन्, गुरुद्वाराका आश्रयस्थलको कुरा छन्, त्यसमा विभिन्न मस्जिदहरूको सौन्दर्यीकरणको कुराहरू छन्। सिधनियामा तपाईँको अत्याधुनिक सेवा सुविधा सहितको क्रियापुत्री गृह सहितको स्नान गृह सहितको तपाईँको शवदाह गृहको चाहिँ निर्माणको त्यसमा योजनाहरू छन्। त्यस्तै तपाईँको भज्जुपूर्वमा तपाईँको चिल्ड्रेन पार्क, बाल उद्यान पार्कको निर्माणको योजना त्यसैमा लगभग 10 करोड रुपियाँको लागतमा छ। त्यस्तै 10 करोडको त्यो शवदाह गृहको लागत छ। त्यस्तै तपाईँको विभिन्न पुरै अहिले भर्खरै टेन्डर खुल्ने क्रममा छ। हाई मास्ट लाइट नगरपालिकाले 8वटा चौकमा हाई मास्ट लाइट लगाएको छ। हामीले चाहिँ सहरी विकास मन्त्रालयको तर्फबाट त्यस्तै हाई मास्ट लाइटहरू 50वटा चौकहरूमा जो कि खाली छन् त्यहाँ चाहिँ हामीले लगाउने चाहिँ उसमा हामी अगाडि बढाएका छौँ। र त्यस्तै खास गरेर नगरपालिकाले अनुरोध गरेर चाहिँ यो सबै कामहरूमा अनुरोध गरेर कान्ति ताल जो कि पुरैना पुरैनीमा पर्छ, 7 करोडको उहाँहरूले चाहिँ योजना टेन्डर गर्नुभयो, अगाडि बढाउनु भएको थियो। झन्डै 25 करोडको एउटा चाहिँ बोटिङ गर्ने, चारैतिरबाट चाहिँ पर्यटकीय ठाउँ, घुम्ने ठाउँ र वाकिङ गर्ने ठाउँ बनाइदिन भनेर नगरपालिकाले आग्रह गरेको थियो। त्यो पनि अगाडि लगभग अहिलेको यो वर्षको कार्ययोजनामा छ। त्यस्तै झन्डै झन्डै धार्मिक स्थलहरू र यहाँका तपाईँको खेल मैदानहरू लगायत विभिन्न योजनाहरू यो वर्षको 76-77 का लागि झन्डै लगभग लगभग 3 अरबको लागतमा विभिन्न योजनाहरू कार्यक्रम स्वीकृत भएका छन्, जो कि यो वर्षको टेन्डरमा प्रक्रियामा छन्। छिटै चाहिँ त्यो टेन्डर प्रक्रिया निस्किनेवाला छ। त्यस्तै तपाईँको खास गरेर नेपालगञ्जमा प्रदर्शनी हलको कुराहरू बहुउद्देशीय सभागार कारकान्दोमा मैले स्वीकृत गराएँ। बुटवलको मोडालिटीमा अस्ति विष्णु पौडेलजीले चाहिँ झन्डै 1 अरबको लागतमा शिलान्यास गर्नुभयो। त्यस्तै चाहिँ हामीले यहाँ निर्माण गर्न खोजिएको, त्यसमा पनि मतभिन्नता आयो, मन्त्रीको र व्यापार सङ्घको कुरा भयो। मलाई व्यापार सङ्घले, नेपालगञ्ज उद्योग व्यापार सङ्घले मलाई चाहिँ ज्ञापन पत्र दियो, 10 वर्षदेखि हामी प्रयास गऱ्यौँ, प्रदर्शनी हल निर्माण गर्न सकेनौँ, तपाईँले गरिदिनुपर्छ, यहीँको मन्त्री हो भनेर मैले योजना र कार्यक्रम स्वीकृत गर्न लगाएँ। तर अब त्यो जग्गाहरू चाहिँ उहाँबाट भौतिक योजना तथा निर्माण मन्त्रालयले खोसिसकेको अवस्था हो। त्यसमा मन्त्रीलाई चाहिँ विभिन्न सञ्चार माध्यममा, विभिन्न सोसल मिडियामा जोडियो। त्यसमा मैले के भन्न चाहन्छु भने अब क्याबिनेटमा पुग्दाखेरि लगभग 1 घन्टा त्यो सम्बन्धमा डिबेट भएको आज मैले यहाँ प्रस्ट्याउन चाहन्छु। तीनटा कुरा सम्झौता तोड्नुपर्ने कारण तीनटा कुरा थियो। त्यसमा एउटा कुरा के थियो भने उहाँहरूले 64 सालमा त्यो जग्गा 10 बिघा पाउनुभयो प्रदर्शनी हल बनाउनका लागि। त्यो 10 बिघा जग्गाको तीनटा शर्त थियो। के शर्त थियो भने 8 कोठे भवन बनाएर दिनुपर्ने भन्ने शर्त थियो। त्यो शर्तका आधारमा तुरन्तै अख्तियारमा मुद्दा पर्यो। 70 सालमा अख्तियारले मुद्दा उहाँहरूको पक्षमा, उद्योग व्यापार सङ्घको पक्षमा फैसला गरे। 71 सालमा सूचना के निस्क्यो भने राजपत्रमा नेपाल सरकारले निकाल्यो भने भोगाधिकारलाई लिजमा परिणत गर्ने, उहाँहरूले भोगाधिकारलाई लिजमा परिणत गर्नु भएन। दोस्रो फेरि 6 महिनापछि राजपत्रमा सूचना प्रकाशन गरियो, त्यो पनि भोगाधिकारले लिजमा परिणत गर्ने, त्यो पनि परिणत गर्नु भएन। उसले तीनटा कारण उल्लेख गरेर लग्यो क्याबिनेटमा सम्झौता तोड्नुपर्ने कारण। दुईपटक नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गर्दा पनि लिजमा परिणत नगरेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले, र दोस्रो कुरा चाहिँ उहाँहरूले लिजमा परिणत गरेर भाडा तिर्नुपर्ने भाडा नतिरिएको, र तेस्रो कुरा 8 कोटे भवन बनाइदिनु पर्ने भने त्यो 8 कोटे भवन अहिलेसम्म नबनाइदिएको कारणले सम्झौता तोड्नु परेको हो भनेर चाहिँ प्रस्तावहरू क्याबिनेटमा पुग्दा मैले अहिले योलाई एकपटक छलफल गरौँ भने सरकारको आदेश पालना नगर्नेले छलफल गर्ने विषय हुँदैन भने सम्झौता मैले भन्दा भन्दै पनि तोडियो। र के भनिएको छ भने उहाँहरू फेरि रीतिपूर्वक नियमपूर्वक आउनुहुन्छ भने त्यो सम्झौताहरू पुनः गरिन्छ। मैले के आग्रह गर्न चाहन्छु भने मेरो काम हो सहरी विकास मन्त्रालयले योजना स्वीकृत गरिदिने, त्योलाई कार्यान्वयन गरिदिने।
अब तपाईँको जग्गाको मालपोत तपाईँले तिर्नु भएको छैन, त्यसलाई रिन्यू गराउनु पर्ने, हालसाबिक गराउनु पर्ने गराउनु भएको छैन भने यो सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायको हो। मेरो मन्त्रालयको काम भनेको योजना स्वीकृत गरिदिने। तपाईँले अहिले पनि सहरी विकास मन्त्रालयको रेड बुक बजेट पुस्तिका हेर्न सक्नुहुन्छ। कारखानामा प्रदर्शनी स्थल भनेर बाकायदा योजना स्वीकृत भएको हो, त्यसमा ढुक्क हुँदा हुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र अहिले खास गरेर मेरो कार्ययोजना भनेको त्यस्तै तपाईँको बजेट वक्तव्यमा सुन्नुभयो होला, नेपालगञ्ज र कोहलपुरलाई जोडेर चाहिँ तपाईँको मेगा सिटीमा बनाउने भन्ने कुराहरू पनि सुन्नुभएको होला। त्यस्तै तपाईँले सुन्नुभयो होला, हामीले सहरी विकास मन्त्रालय अन्तर्गत जमुनादेखि वीरेन्द्रनगरलाई जोड्ने अर्बन करिडोर 100 अरबको 2050 सालसम्म 100 अरबको लागतमा योलाई चाहिँ अगाडि बढाउने भन्ने योजना पनि मैले बढाएका छु। साथै खास गरेर विभिन्न मन्त्रालय, अन्य मन्त्रालयगत पनि कोहलपुर र नेपालगञ्जलाई औद्योगिक करिडोरको रूपमा अगाडि बढाउने, आइसिपी निर्माण चाहिँ तपाईँको गर्ने, रेलवे ट्र्याकको कोहलपुरसम्म निर्माण गर्ने, यस्ता लगायत थुप्रै योजनाहरू चाहिँ तपाईँको डेस्टिनेसन गन्तव्य पर्यटकीय स्थल विभिन्न मन्त्रालयसँग सहकार्य गरेर यस्ता हजारौँ योजनाहरू छन् हाम्रो मन्त्रालय बाहेक। मैले भनेका थिएँ, मैले मन्त्री भइसके पश्चात विभिन्न योजनाहरू गरेर लगभग 1500 करोडभन्दा बढी योजनाहरू सञ्चालनमा भएका, सम्पन्न हुन लागेका र सञ्चालन हुनेवाला योजनाहरू छन्, जो कि तदारुकताका साथमा हामीले अगाडि बढाएका छौँ। र मैले दुई तिनवटा कुराहरू पनि यहाँ उठेका छन्। खास गरेर के कुराहरू उठेका छन् भने कुनै पनि सहकार र समन्वयको विषयमा म खास गरेर अहिलेसम्म सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीयतासँग पूर्ण रूपमा समन्वय गरेर हामीले योजनाहरू अगाडि बढाएका छौँ। यहाँ विभिन्न सोसल मिडियामा मतभिन्नताका कुराहरू आएका छन्। मैले के भन्न चाहन्छु भने व्यक्तिगत तौरमा म नगरपालिकाका सम्पूर्ण पदाधिकारी, प्रमुखदेखि उपप्रमुखदेखि तपाईँको वडा अध्यक्ष सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण योजनाहरूमा उहाँको पूर्ण सहयोग र समन्वय रहेको छ। कुनै मतभिन्नता मन्त्री र कुरा पनि छैन। खास गरेर स्थानीयता र सङ्घीय सरकारको डिस्टेन्स पनि धेरै ठुलो हो। हामी दिने हो, उहाँहरूले लिने र विकास गर्ने हो। हामीले यसमा प्रतिस्पर्धाको कुरा पनि होइन। मैले पटक पटक भनेको छु, राजनीतिमा हामी राजनीति गरौँ तर विकासमा हामी हातेमाले गरौँ। आज पनि म यही अपिल गर्न चाहन्छु यही पत्रकार सम्मेलन मार्फत, हामी कुनै दुविधा छ भने यो दुविधा चाहिँ अन्त होस् भनेर मेरो चाहना हो। हामी बिच कुनै दुविधा र मतभिन्नता छैन। यही मैले आफ्नो भनाइहरू राखेका छु। यसमा सँगसँगै धेरै योजनाहरू छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत 15 शैय्याको पनि 4-5 वटा अस्पताल स्वीकृत भएको छ। बनकट्टीमा, नरैनापुरमा, खजुरामा, बैजनाथमा लगायत विभिन्न योजनाहरू छन् जो कि हाम्रो मन्त्रालय सँगसँगै अन्य मन्त्रालयका पनि छन्। मैले यही कुराहरू राखेँ। थप जिज्ञासा साथीहरूको छ भने आओस्, त्यसलाई पनि हामी चिर्न चाहिँ प्रयास। मलाई डाक्टर विनोद कड लगायत समीरमान श्रेष्ठ, विवेक श्रेष्ठ लगायत 5 जनाले मलाई सम्बोधन गरेर नेपालगञ्ज ग्यालेरीमा निवेदन हाल्नुभयो र मलाई मेल गर्नुभयो र यस क्षेत्रको म प्रतिनिधिको हैसियतले पनि, नेपाल सरकारको सहरी विकास मन्त्रीको हैसियतले पनि उहाँहरूको निवेदनलाई सम्बन्धित निकायमा मैले फरवर्ड गरिदिएको हो। सम्बन्धित निकायले नियमानुसार त्यसमा मतभिन्नता राख्नु र भरम छर्नु भनेको वाहियात कुरा हो। मैले के भनेको छु भने प्राचीन स्मारक संरक्षण ऐन 2013, बस्ती सम्पदा संरक्षण ऐन र नगर विकास कार्ययोजना विपरीत कार्यहरू नियमानुसार रोक्नु भनेर मैले भनेको छु। नियम विपरीत भनेको छैन। गुठीले निर्णय गरोस्, सर्वदलीय सहमति गरोस् र जे पनि निर्माण गर्दा हुन्छ त्यसमा सहरी विकास मन्त्रीको कुनै अवरोध र बाधा व्यवधानको कुरा होइन।
तर पत्र लेखिसकेपछि त हस्तक्षेप जस्तै भयो नि त।
यसमा हस्तक्षेप भन्नु हुँदैन। मलाई कोही कसैले सम्बोधन गर्यो भने नेपाल सरकार सहरी विकास मन्त्रीको हैसियतले यो हस्तक्षेप होइन, लाइबिलिटी हो, मेरो दायित्व हो। तपाईँको नेपालगञ्जमा म आएछु भने पुलिसले गलत गर्दैछ भने प्रश्न तपाईँले तेर्स्याउनुहुन्छ कि म गृहमन्त्री हुँ? होइन, नेपाल सरकारको मन्त्री हो। निर्देशन दिने, अनुचित कार्य रोक्ने मेरो दायित्वभित्र पर्छ, मेरो लाइबिलिटी र कर्तव्यभित्र पर्छ। म रोक्छु त्यस्ता गलत कामहरू, अनुचित कार्यहरू। यस क्षेत्रका आम नागरिकले चासो राखेर मलाई पत्राचार गर्छन् भने मैले सम्बोधन गर्नुपर्ने कुराहरू मैले सम्बोधन गर्छु र अन्य निकायबाट सम्बोधन हुने कुराहरूलाई मैले अन्य निकायलाई निवेदनसहित उहाँहरूको मागसहित मैले पठाउने गरेको छु। मैले त्यही काम गरेको छु। गृह मन्त्रालय र पुरातत्व विभागलाई र गुठी संस्थानलाई मैले चाहिँ सम्बन्धित भएकोले उहाँहरूलाई मैले पठाइसकेको अवस्था।
चाहिँ नेपालगञ्ज बागेश्वरी विकास कोष जस्तो पशुपति विकास कोष छ, जनकपुर विकास कोष छ, त्यस्तै गरेर पशुपति विकास कोष पनि बनाउनुपर्छ भन्ने कुरा पनि उठिरहेछ। यसमा चाहिँ हजुरको धारणा र भनाइ के छ?
यसको मैले चाहिँ यो बागेश्वरी सटर जुन या सपिङ कम्प्लेक्स भनौँ, अब प्रमुखजीले सपिङ कम्प्लेक्स लेख्नुभयो, विवादले सुरु भयो, पछि उहाँले प्रस्ट्याउनु भयो सपिङ कम्प्लेक्स होइन यो सटर हो। त्यसमा अब के हो भने किनकि अहिलेसम्म नक्सा र केही खुलस्त रूपमा कुनै कार्ययोजना बाहिर नआइसकेको अवस्था हो। तर नगरपालिकाले सटर भनिएको छ, मेयर साहबले फेसबुकमा चाहिँ सपिङ कम्प्लेक्स भन्नु विवाद आइसकेपछि 82 बिघा जग्गा पनि हिनामिना भएको हो।
विभिन्न व्यक्तिमा नाउँमा गइसकेको अवस्था पनि विभिन्न सञ्चार माध्यममा मैले थाहा पाएँ। यो ठुलो दुर्भाग्यको कुरा हो। यो एउटा चाहिँ धार्मिक आस्थामाथि र धार्मिक सम्पत्तिको चरम दोहन हो, यो चरम भ्रष्टाचार हो। यसलाई नेपाल सरकारले सम्बन्धित निकायले मैले भनिसकेको छु, फेरि पुनः भन्छु, छानबिन हुनुपर्छ, त्यस्ता दोषी र अपराधीलाई कारवाही हुनुपर्छ। र यसमा पशुपति विकास जस्तै नेपालगञ्ज बागेश्वरी मन्दिर पनि पशुपति र जानकी पश्चात सबैभन्दा ठुलो शक्तिपीठको रूपमा रहेको मलाई लाग्छ। हाम्रो चाहिँ सुवेदीजीले र अन्य धेरै साथीहरूले चाहिँ 1271मा यो मन्दिर निर्माण भएको भन्ने कुराहरू मैले पढ्दाखेरि विक्रम सम्वत 700 वर्षभन्दा पुरानो इतिहास रहेको मैले पाएको छु। यो विकास परिषदमै विकास कोषकै रूपमा यसलाई हस्तान्तरण हुनुपर्छ। यसका जग्गाहरू खोजी भएर पुनः गुठी व्यवस्थापन अथवा विकास परिषदको नाउँमा फिर्ता आउनुपर्छ र जो यसमा सङ्गत थियो त्यसलाई कारवाही हुनुपर्छ। म नेपाल सरकारको एउटा प्रतिनिधिको हैसियतले, मन्त्रीको हैसियतले, यस क्षेत्रको प्रतिनिधिको हैसियतले म यसमा चाहिँ सक्दो रूपमा यो कार्यलाई मैले चाहिँ द्रुत रूपमा चाहिँ छानबिन गर्न लगाउँछु। यसमा धेरै कुराहरू अब बोल्दाखेरि यहाँ प्रसङ्ग पनि जोडिया छ। मन्त्रीजी चाहिँ मुस्लिम हो रे अनि बागेश्वरी मन्दिरमा किन हस्तक्षेप गर्यो भने हाँस्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यही कुरा खोज्नु भएको हो। मन्त्री सहरी विकास मुस्लिम होइन, बाँके क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य मुस्लिम होइन, मोहम्मद इस्तियाक राई मुसलमान हुन्, तर यस क्षेत्रको प्रतिनिधि मुसलमान होइन, यो देशको मन्त्री मुसलमान होइन। म सबैको प्रतिनिधि हो, मुसलमानको पनि हो, हिन्दूको पनि हो। यो बागेश्वरी मुसलमानकै नभएर चाहिँ हिन्दूकै नभएर पुरै देशको आस्थाको केन्द्रबिन्दु हो, हाम्रो नेपालगञ्जको धरोहर हो। यो बागेश्वरी मन्दिरले गर्दा आज लाखौँ लाख पर्यटक वर्षभरि नेपालगञ्ज आउँछन्, जो कि बिजनेस व्यवसाय र यहाँ पर्यटन र यहाँका व्यवसायले फस्ट्याएको छ। योलाई संरक्षण गर्नका निम्ति म जेसुकै त्याग्नुपर्छ, जेसुकै गर्नुपर्छ, म तयार छु भनेर म प्रश्न पार्न चाहन्छु।
यो पछिल्लो समय फेरि यो गाई गौ हत्याको कुरा उठेको छ नि, सुर्खेतमा, दैलेखमा, तपाईँले पनि व्यवस्थापनमा चाहिँ सहयोग गर्नुभयो त्यो कानी हाउसको लागि, यसमा के टिप्पणीहरू छ तपाईँको?
मैले यसमा के भन्न चाहन्छु भने विगतमा चाहिँ नगरपालिकासँग समन्वय हुँदा मैले खास गरेर प्रमुखजीसँग उहाँसँग कुरा हुँदा जुन अहिलेको स्थानमा कानी हौज निर्माण गर्नुभएको छ, मैले उहाँलाई आग्रह के गरेका थिएँ भने यो कानी हौज भोलि इन्डियन भारतीय छाडा पशुहरू नेपालगञ्जमा आउने क्रम रहन्छ र हामी यति सङ्ख्यामा हुन्छ कि त्यो कानी हौजले थेग्न पनि सक्दैन। हामीले चारा र आहाराको उचित व्यवस्थापन त्यो ठाउँमा गर्न सक्दैनौँ। जङ्गल किनारमा हामीले कानी हौज निर्माण गर्नुपर्छ, गौशाला निर्माण गर्नुपर्छ र त्यो दुई चारजनाले जङ्गलमा चरायो भने त्यो व्यवस्थापन हुन सक्छ। त्यही भएर चाहिँ त्यसमा अब जे भयो विगतमा भयो, अब मेरो के आग्रह छ भने नगरपालिकालाई, स्थानीय सरकारलाई एउटा चाहिँ सर्वदलीय, सर्वपक्षीय, विभिन्न जाति समुदाय धर्मको एउटा सर्वपक्षीय भेला गर्नुपर्छ र यसको दीर्घकालीन उपाय खोज्नुपर्छ। मैले खास गरेर यो गौ हत्या जुन भयो यो दुःखद र खेदजनक घटना हो। कसको कमजोरीबाट भएको हो यसमा धेरैजनाले चाहिँ विभिन्न सोसल मिडियामा विभिन्न किसिमहरूको मलाई ट्याग गरे, मेन्सन गरे। मैले शुक्रबारको घटना भन्दैछु, यहाँबाट गाईहरू गए, जाने बित्तिकै त्यहाँ यसरी चाहिँ घटनाहरू सोसल मिडियामा आयो। मेरो फेसबुकमा बाकायदा नेपालगञ्ज ग्यालेरीका समीरमान श्रेष्ठले नेपाल सरकार कारवाही गर, छानबिन गर भनेर उहाँले राजीनामा दिएको, विनोद कर्णजीले राजीनामा दिएर मलाई ट्याग गर्नुभएको, नेपालगञ्जका एक दर्जनभन्दा बढी व्यक्तिहरूले मलाई ट्विटर ह्यान्डलमा मेन्सन गरेर चाहिँ सरकार कारवाही गर भनेर चाहिँ यस घटनाको छानबिन होस् भनेर चाहिँ मलाई मेन्सन गरेको। तसर्थ मैले बाकायदा मेरो पत्र हेर्नु भएको होला। मैले मुस्लिमको हैसियतले होइन, यस क्षेत्रको प्रतिनिधिको हैसियतले, यस देशको मन्त्रीको हैसियतले एउटा खेदजनक र दुःखद घटना जो कि गाई हत्या भएको हो, यसको उचित छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मैले पत्राचार गरेको छु। मेरो पत्रलाई लिएर यहाँ हिजो र आजदेखि विभिन्न भ्रमहरू छर्दैछन्। तपाईँले चिन्ता लिनु पर्दैन, यो हिन्दूहरूको आस्थाको केन्द्र हो भनेर चाहिँ भनिराखेका छन्। मैले के भन्न चाहन्छु भने हिन्दू र मुस्लिमको आस्थाभन्दा पनि राष्ट्र हो। गाई हाम्रो राष्ट्रिय जानवर हो, त्यो हिन्दू र मुस्लिमभन्दा माथि हो, त्यो बुझ्नुपर्छ। मैले कसैले चाहिँ ठेक्का लिएर पेवा लिएर मेरो हो भनेर भन्छ भने यो गलत सोच हो। यो एउटा चाहिँ माताको र धेरै देवी देवताको वास भनिन्छ, त्यो उहाँको माता हो भने राष्ट्रले जब राष्ट्रिय जानवर घोषणा गरिसक्यो भने हामीहरूको पनि माता नै हो, त्यसमा चाहिँ ढुक्क हुनुहोस् भनेर म सन्देश दिन चाहन्छु। र अहिले पनि यो सामाजिक सद्भावको सहारमा भ्रम छर्ने र सामाजिक सद्भाव खलबलाउने प्रयास कसैले नगरोस्। यो गाईको विषय लिएर चाहिँ मन्त्री इस्तियाकले राजनीति गरेको होइन। मैले चाहिँ अस्ति आएर 50,000 चाराको लागि पनि घोषणा गरेँ, दिएर गएँ मैले।
मैले गाई बचाउ अभियन्ताहरूले 50,000 चारा र आहाराका लागि दिएर गए। 1 करोड रुपियाँ कानीहौज र गाई चाहिँ गौशाला बनाउनुहुन्छ भने व्यवस्थापनका लागि आफ्नो संसद विकास कोषबाट भनेर गएको। त्यो कुरा मैले पुरा पनि गर्छु, प्रतिबद्धता व्यक्त गरेको होइन, म त्यो पुरा पनि गर्छु, मन्त्रालयको तर्फबाट पनि सक्दो सहयोग गर्छु। र मैले फेरि एकपटक के भन्न चाहन्छु भने हिजो मलाई एकजना मलाई दुःख लागेको छ, ठुलो यस क्षेत्रका राजनीति गर्ने राजनीतिक दलका जिम्मेवार साथीले मेन्सन गरेर यो हिन्दू धर्मको आस्थाको केन्द्र भएकोले तपाईँ नबोलिदिनुहोस्, तपाईँ त्यसैको लागि गाईको लागि आउनु भएको हो, तपाईँ चाहिँ यो तपाईँसँग सरोकार भएको विषय होइन भनेर चाहिँ मलाई मेन्सन गर्नुभएको छ। मेरो पूर्व निर्धारित कार्यक्रम 14 देखि 15 गते आउने नेपालगञ्ज थियो। मैले ज्ञानोदय पुस्तकालयको चाहिँ प्रमुख अतिथि भएर चाहिँ आज पुस्तकालय दिवसको कार्यक्रममा आउने धेरैजनालाई यहाँका नगरपालिकाका जुन साथीले लेख्नु भएको छ त्यो साथी जिम्मेवार साथी हुन्, उहाँलाई जवाब पनि दिएका छन्, थाहा पाएका नगरपालिकाका जिम्मेवार साथीहरूबाट जवाब पनि दिनुभएको छ। मैले के भन्न चाहन्छु भने गाई भनेको जब हाम्रो राष्ट्रिय जनावर हो भने त्यो आस्थाभन्दा धर्मभन्दा पनि माथि भइसक्यो, यो बुझ्नुपर्छ साथीहरूले। र मैले जुन अहिले पनि यो विषयहरू जोडिएका छन्, स्थानीय तह र चाहिँ मन्त्रीसँग जोड्दैछन्, मैले कसैको विरुद्धमा खरिएको होइन। मलाई यहाँका नागरिकले, आम नागरिकले राष्ट्रिय जनावरको हत्या भयो त्यसमा छानबिन हुनुपर्छ भनेर राप्रपाले पनि विज्ञप्ति निकालेका छ, काङ्ग्रेसले पनि विज्ञप्ति निकालेका छ, एमालेका केन्द्रीय सदस्यज्यूले पनि आफ्नो अभिव्यक्ति सोसल मिडियामा राखिसक्नु भएको छ, नगरपालिकाले पनि छानबिन समिति गठन गरेका छ। मैले पत्र लेखेँ छानबिन समिति गठन हुनुपर्छ, गृह मन्त्रालयले छानबिन समिति गठन गर्यो भने गलत भयो, तर राप्रपाले चाहिँ त्यस्ता गौहत्यारालाई चाहिँ कारवाही हुनुपर्छ भने निकाल्दा राम्रो भयो र काङ्ग्रेसले निकाल्दा राम्रो भयो र मन्त्रीले निकाल्दा नराम्रो भयो भने यसमा पोलिटिक्स भयो भने यो हावा फुसे कुरा भयो। त्यही भएर चाहिँ मैले एउटा चाहिँ राष्ट्रिय जनावरको हत्या भएको छ, यो एउटा दुःखद घटना हो, इतिहासका लागि कालो दिन हो, योलाई छानबिन भएर जो उचित दोषी हो त्यसलाई कारवाही हुनुपर्छ भन्ने मेरो म्यान्डेट हो, मेरो भनाइ हो। र मैले स्थानीय तहलाई आग्रह पनि गर्न चाहन्छु, जुन उहाँहरूले समिति गठन गर्नुभएको छ छानबिन गरोस् र गृह मन्त्रालयबाट आएको समितिले पूर्ण रूपमा सहयोग गरेर उचित चाहिँ दोषीलाई जो छ दोषी त्यसलाई कारवाही होस्, सामाजिक सद्भाव कायम रहोस् र यो दीर्घकालीन रूपमा अहिले पनि भएको स्थानमा कानीहौज उपयुक्त होइन, दीर्घकालीन समाधान यसको खोजी गर्नुपर्छ। सर्वपक्षीय सर्वदलीय विभिन्न धर्म समुदायको मान्छेलाई चाहिँ बोलाएर एउटा चाहिँ छलफल गरेर यसलाई निकास दिनुपर्छ भन्ने मेरो मान्यता। मैले खास गरेर छाडा पशु व्यवस्थापन स्थानीयताको जिम्मेवारीभित्र पर्छ। अस्ति मैले तपाईँहरूले थाहा पाउनु भएको हो, सम्बन्धित निकायमा जाँदा चाहिँ हामीहरू छाडा पशुहरूलाई ठाउँ छैन, हामी लैजान सक्दैनौँ भनेर भन्नुभयो। त्यही भएर मैले 1 करोड रुपियाँ अस्ति व्यवस्थापनका लागि संसद विकास कोषबाट घोषणा गरेर गएँ। मैले समन्वय समितिका प्रमुखज्यूले भने 5 करोड 10 करोड 15 करोड पहिला के छुट्याउनुपर्छ भने यो छाडा पशुको लागि व्यवस्थापनको लागि छुट्याउनुहोस्। मलाई लाग्छ जिल्ला समन्वय परिषदले 7 करोड रुपियाँ त्यसका लागि छुट्याएको पनि हो। र अहिले पनि म भन्न चाहन्छु यो जिम्मेवारी 100% स्थानीयताको हो। सङ्घीय सरकारको हैसियतले के सहयोग गर्नुपर्छ मैले अस्ति भनेको थिएँ। मैले आफ्नो स्थानीय साझेदारी संसद कोष पूर्वाधार कोषबाट सहयोग गर्नु मैले घोषणा गरेको छु। मन्त्रालयबाट के गर्न पर्छ भने गर्नुहोस्। म यो क्षेत्रको मतदाता पनि हो। मैले अहिले पनि नगरपालिकालाई म आग्रह गर्न चाहन्छु, छाडा पशु चौपाया व्यवस्थापनका लागि प्रत्येक घरधुरी 50 रुपियाँ ट्याक्स लगाउनुहोस् न, 100 रुपियाँ ट्याक्स लगाउनुहोस् न, हामी प्रस्ताव ल्याउँछौँ। उहाँहरूले डर लागेको छ, उहाँहरूलाई भोट बिग्रिन्छ भनेर चाहिँ टेन्सन छ भने म आफ्नो वार्ड अध्यक्षलाई भन्छु, तपाईँ ठाडो प्रस्ताव छाडा पशु व्यवस्थापनका लागि अहिले नै इमिडिएट चाहिँ एउटा आकस्मिक परिषद हुनुपर्छ र हाम्रो वार्ड अध्यक्षले त्यस्तो प्रस्ताव लगिदिन्छन्। प्रत्येक नागरिकमाथि 100 रुपियाँ चाहिँ 50 रुपियाँ जति हुन्छ छाडा पशु व्यवस्थापनका लागि, किनकि किसानलाई पनि टेन्सन, लट्ठी लिएर दिनरात आफ्नो फसल बचाउनु परिरहेको छ। यहाँ पुलिस 3टा मरिसक्यो, आधा दर्जनभन्दा बढी आम नागरिक मरिसके, लगभग 2 दर्जनभन्दा बढी नागरिकहरू घाइते भएर चाहिँ मर्ने अवस्थामा, मर्सन अवस्थामा पुगिसकेको अवस्था हो। तसर्थ स्थानीय तहलाई म के भन्न चाहन्छु, विभिन्न ट्याक्स लगाएकै हो भने 50-100 रुपियाँहरू लगाउन हामी गाई व्यवस्थापनका लागि, छाडा पशु व्यवस्थापनका लागि 50-100 रुपियाँ हामी ट्याक्सको व्यवस्थापन गरौँ। हाम्रो पार्टीका वार्ड अध्यक्षलाई म भन्छु, तपाईँ टेन्सन लिनु पर्दैन। म अपिल गर्दैछु आज यही प्रेस मिट मार्फत नागरिकहरूलाई, तपाईँहरूले चाहिँ नगरपालिकाले ट्याक्स लगाउँछ छाडा पशु व्यवस्थापनका लागि भने तपाईँहरू 50 रुपियाँ 100 रुपियाँ लगाउँछ भने तिर्नुहोस् ल बुझाउनुहोस्। योले हाम्रो सहरलाई सफा र सुन्दर बनाउँछ। सहरी विकास मन्त्रालय सहरी विकास गुरु योजना बनाउँछ, हामीसँग पनि सरोकार भएको विषय हो। मैले के नगरपालिकालाई सहयोग गर्नुपर्छ म तयार छु। यसमा चाहिँ हामी दोष र आरोप र प्रत्यारोप हामी को कुरा नगरौँ। हामी चाहिँ एक हौँ, हामी एक भएर अगाडि बढेका छौँ।
यसमा धेरै भरम छर्ने कामहरू, धमिलो पानी पारेर माछा मार्ने प्रयास भइरहेछ, त्यसको अन्त हुनुपर्छ। त्यस्तो चाहिँ यो प्रवृत्ति ठिक होइन भन्ने मेरो चाहिँ ठहर छ। मेरो 100% मेरो पहल छ, मेरा साथीहरूका पनि पहल छन्। विश्वविद्यालय भन्दा पनि मैले अस्ति भनेको थिएँ, अब हामी विश्वविद्यालय छोडौँ, टेक्निकल स्कुलको हामी स्थापना गरौँ। अब एमए र बिएले चाहिँ पढेर, एमएससी र एमकम पढेर जागिर हुँदैन, हामी टेक्निकल बनाउनुपर्छ यहाँका, किनकि यहाँ प्राइभेट टेक्निकल कलेजहरू छन् जो कि यति महँगा छन्, यति फिस छ त्यसको, यति शुल्क छ कि हाम्रा चाहिँ गरिब आम नागरिकले पढाउन सक्ने अवस्था छैन। त्यही भएर हामी टेक्निसियन बनाउँ, टेक्निकल प्राविधिक उत्पादन गर्नतिर लाग्नुपर्छ, मेरो आग्रह छ। अब हामी विश्वविद्यालय 100 बिघा खोज्ने गाह्रो हुन्छ, तसर्थ हामी 20 बिघामा स्थापना गरौँ न। जग्गा त विगतमै हामीले खोजी गरेकै हौँ। मेडिकल कलेजले आफ्नो जग्गा 18 बिघा छँदै थियो दिन भने होइन, सम्भावना कम भनेको होइन।
त्यसो भए सम्भावना के कम भन्नुभयो?
मेरो आग्रह के छ भने हामीसँग क्याम्पस छ, त्यही क्याम्पसलाई हामी स्तर उन्नति गरौँ।
त्यो क्याम्पसले त नाइ भनिसक्यो।
हामीले त्यो क्याम्पसलाई स्तर उन्नति गरौँ र टेक्निकल विश्वविद्यालयहरू स्थापना गर्नु छ भने
होइन, त्यो छुट्टै पाटो हो। नेपालगञ्ज विश्वविद्यालय नेपालगञ्जमा आउँछ कि आउँदैन?
नेपालगञ्ज विश्वविद्यालय मैले विरोध होइन, म त्यसको पक्षमा छु। विश्वविद्यालय भन्दा पनि मैले के भनेको भने टेक्निकल विश्वविद्यालय, टेक्निकल हामीले कलेजतिर लैजानुपर्छ। हामी सिप भयो भने रोजगार पाइन्छ। अब मास्टर र ब्याचलर डिग्री राखेर चाहिँ रोजगार पाइने अवस्था छैन। हामी टेक्निकल डिग्री भए पो रोजगार पाउने अवस्था सिर्जना हुन्छ। मेरो भनाइ त्यो हो, मैले डाइभर्ट गर्न खोजेको होइन। अब नेपालगञ्ज पोखरा उडानका बारेमा त अहिले चाहिँ खास गरेर यात्री हुनुपर्ने अवस्था हो, तर बिस्तारै त्यो हप्तामा एक दुई पटक उडान गर्ने कुरा हुन्छ। तर दिल्लीमा अहिले प्रयास भइरहेकै छ। जुन दिन हाम्रो ट्याक्सी एरिया त्यहाँ उपलब्ध हुन्छ, यहाँबाट चाहिँ अहिले स्तर उन्नति पछाडिको अहिले प्रपोजल मैले अस्ति नै ठाकुरजीसँग, यहाँका एयरपोर्टका इन्चार्जसँग मैले कुरा गरेँ। हामीले पूर्व साइडको जुन खोला छ, त्यो डुडुवा नाला छ, त्यो डुडुवा नालालाई चाहिँ हामीले के नाला भनिन्छ त्यसलाई, त्यो नालालाई अरू सार्ने र पछाडिपट्टिको जग्गा अधिग्रहण प्रस्ताव लग्नु पठाउनुहोस्। हामी चाहिँ त्यसलाई अब रनवे चाहिँ एक्सटेन्सन गर्ने भनेर चाहिँ मैले भनिसकेको छु। मलाई लाग्छ प्रस्ताव पुग्नेवाला भइसकेछ। हामी त्यो छिटै तपाईँ यही आर्थिक वर्षमा त्यो जग्गा अधिग्रहण प्रस्ताव हामी अगाडि बढाउँछौँ र एयरपोर्ट स्तर उन्नतिको योजना छँदैछ 76-77 बजेटमा, त्यसमा ढुक्क हुनुहोस्। बाँकी निर्माण हुँदैछ, बचेका निर्माण पनि हुन्छ। यहाँबाट चाहिँ इन्टरनेसनल नभए पनि क्षेत्रीय आंशिक चाहिँ रूपमा दिल्ली कम्तीमा नेपाल उडान चाहिँ एयरपोर्ट हुन्छ, ढुक्क हुन्छ। प्रयत्न बिल्कुल भएको छ। 2-3 चरणमा चाहिँ विगतमा अब अहिले मन्त्रीज्यू आउनु भएको छ, कार्ययोजना बनाएर सबै कुरा मैले अब सहरी विकास मन्त्रालयको प्रतिनिधित्व गर्दैछु। भोलि नयाँ मन्त्री आयो भने सबै कुरा मैले के के चाहिँ प्रतिनिधित्व र के के कार्ययोजना अगाडि बढाएको छु थाहा नहुन सक्छ। उहाँले चाहिँ मलाई लाग्छ दिवंगत भइसक्नुभएका रविन्द्र अधिकारीज्यूले प्रश्न रूपमा तपाईँले थाहा पाउनु नेपालगञ्ज एयरपोर्टबाट चाहिँ दिल्ली उडानका लागि पटक पटक यहाँ मन्त्रालयबाट प्रयास भइरहेको हो भने उहाँको प्रत्यक्ष चाहिँ यसमा सरोकार आइसकेको विषय हो। र मैले यस क्षेत्रको प्रतिनिधिको हैसियतले छुटेको छ भने यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ भन्ने विश्वस्त हुनुहोस् तपाईँहरू।